सानो नानीको जीवन दिनुहुन्छ भन्ने आश बोकेको छु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी बागलुङ जिल्ला तमान गाउँपालिका वडा नम्बर 1 निवासी श्री केश बहादुर अर्गेजा मगरको छोरी, जम्मै 5 महिनाकी नानी हिमानी अर्गेजा मगर, उहाँको कलेजो खराब भई यतिखेर चाहिँ बालकान्ति हस्पिटल महाराजगञ्जमा उपचार भइरहेको, तर चाहिँ डाक्टरको सल्लाह बमोजिम कलेजो प्रत्यारोपण गर्नुपर्ने र नेपालमा उहाँको यो उपचार सम्भव नभएको, वीर अस्पताल र चाहिँ टिचिङ अस्पतालमा समेत उपचार सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा गई प्रत्यारोपण गर्नुपर्ने भन्ने चाहिँ डाक्टरहरूको सुझाव छ। करिब 45 लाखभन्दा बढी चाहिँ खर्च हुने अनुमान गरिएको छ। परिवारको आर्थिक अवस्था साह्रै कमजोर छ, न्यून छ। यी अबोध यी बालिका 5 महिना मात्रै पुगेकी छिन्। यिनको यसमा चाहिँ के नै चाहिँ दोष थियो र उहाँलाई चाहिँ बचाउन तपाईँ हामी सबैको सहयोगको आवश्यकताको चाहिँ खाँचो छ। यही क्रममा म थोरै बाबुलाई यस्तो बिरामी भएको कति भयो भन्ने विषयमा चाहिँ उहाँको आमा बुवासँग थोरै म कुरा गर्छु। कति कति वर्ष भयो कि के अरे कति महिना भयो यस्तो यो बाबुलाई भएको?
एक महिना।
एक महिना जति भयो।
हजुर।
हजुर।
अनि सुरुमा हजुरहरूले उपचार कहाँ लिएर गराउनु भयो?
सुरुमा रुगाखोकी लागेको थियो, उहीँ गाउँमै गरियो रुगाखोकी औषधि खुवाइयो।
हजुर।
त्यसपछि सन्चो भएन। एक हप्ता पछाडि बुर्तिवाङ सरकारी अस्पतालमा बाल विशेषज्ञ डाक्टर हुनुहुने उहाँले कान्ति हस्पिटलमा लगेर जानु भन्नुभयो। त्यस पछाडि लिएर कान्ति हस्पिटलमा लगेपछि 17-18 दिनसम्म त्यहीँ बस्दै गर्दा पनि उपचार भएन। त्यसपछि यसको लिभरको समस्या देखाइदिएपछि वीर हस्पिटल, टिचिङ सबै हस्पिटलमा देखाइयो। देखाएर पनि उहाँहरूले पनि यहाँ हुँदैन भन्नुभयो। इन्डियाको एपोलो हस्पिटलमा लगेर जानुपर्ने भयो र उहाँ लग्ने पैसा नभएपछि हामीले विश्वास गरिदिनु अहिले भाइको रुममा आएर बसेको छौँ।
हजुरको छोराछोरी चाहिँ कति हुनुहुन्छ अरू?
यो
यो फर्स्ट सन्तान हो सर।
यो
पहिलो बच्चा।
पहिलो बच्चा।
पहिलो बच्चा होइन, छोरीको रूपमा दसमीको रूपमा जन्मेको रहेछन्।
हजुर। हजुर।
खुट्टाहरू पनि सुन्निएको छ होइन?
हजुर।
खुट्टाहरू सबै सुन्नु
कस्तो यो पेट सुन्निएको भनेको त्यही कलेजोको कारणले गर्दाखेरि मात्रै हो कि अरू केही त्यस्तो त दिशा पिसाब रोकिएर त होइन?
दिसा पिसाब त गरिरहेको छ।
राम्रै गरिरहेछ त्यही कलेजो।
भइरहेछ नि, दिशा पिसाब त भइरहेछ।
हजुर।
हजुर।
अनि अहिले के छ, डक्टरले केही जस्तो खाने केही त्यस्तो चाहिँ दबाई दिनुभएको छ कि छैन?
दिनुभएको छैन। यो ट्रान्सफर मात्रै छ, यसको विकल्प भन्नुभयो।
अरू उस गर्न यहाँ अरू उपाय केही छैन, विकल्प भन्नुभयो डाक्टर साहबले।
के छ उहाँले चाहिँ डक्टरले के भन्नुभएको छ, कति दिनभित्र गराइसक्नु भन्नुभएको छ?
जति छिटो चाँडो उस गर्न सके त्यति राम्रो हुन्छ भन्नुभएको छ डाक्टर साहबले।
खर्च चाहिँ कतिसम्म लाग्छ भनेर भन्नुभयो अरे?
45 लाख जति लाग्छ भन्नुभएको छ। त्यति हामीसँग अब त्यति उस गर्ने पैसा पनि छैन सर।
अनि हजुरहरूले के के गर्नुहुन्छ? हजुरहरूले के त्यस्तो पेसा व्यवसाय जागिर केही त्यस्तो छ कि के छ?
छैन सर, त्यस्तो व्यवसाय केही छैन, किसान हो।
उहाँको त किसान हो, म अब सानो प्राइभेट बोर्डिङ स्कुल
ए के अरे स्कुलमा पढाउनुहुन्छ?
टिचिङ गर्छु। हजुर,
कता? उहीँ गाउँमै हो नि पढाउने होइन?
गाउँमा माइती देश बोबाङ सेट
ए माइत चाहिँ कुन ठाउँ भन्नुभयो अरे?
बोबाङ मसुरी
जिल्ला कुन हो त्यो?
बाग्लुङ।
ए बागलुङ। यो भिडियो चाहिँ हेरिराख्ने दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकपटक यसो यतापट्टि क्यामेरातिर फर्केर चाहिँ भन्नुहोस् त।
मेरो यो सानो नानीको उपचारको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो यो सानो नानीको जीवन दिनुहुन्छ भन्ने आश बोकेको छु।
आदरणीय दर्शकवृन्द, अब यी नानी भर्खरै 5 महिना पुगेकी रहेछन्। पहिलो सन्तानको रूपमा चाहिँ जन्मेकी, अब कलेजोमा चाहिँ खराब भएर प्रत्यारोपणै गर्नुपर्ने भन्ने चाहिँ डाक्टरको सुझाव सल्लाह छ। यो मानवीय धर्ममा यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जोडिन हुन म अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो सानो सहयोगले यो अबोध बालिका, यो नानीको चाहिँ जीवन बाँच्न सक्छ। त्यसैले यो पुण्य कर्ममा जोडिन हुन म सबै साथीहरूलाई अनुरोध गर्छु। र यो जसले भिडियो हेरिराख्नु भएको छ, यो भिडियोलाई चाहिँ तपाईँ हामीले बढीभन्दा बढी सेयर गरिदियौँ भने पनि त्यस्तो थुप्रै सहयोगी मनहरूको हात हातमा मोबाइलमा यो भिडियो, यो सन्देश पुग्न सक्छ र यो नानी, यो अबोध बालिकालाई हामीले चाहिँ बचाउन सक्छौँ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सकेको स्वैच्छिक चाहिँ सहयोग गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। बिरामीको संक्षिप्त विवरण र चाहिँ खाता नम्बर, उहाँको आफन्तको, उहाँको गार्जेनको चाहिँ खाता नम्बर हामी यही भिडियोको चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। सम्पर्क नम्बर। देश विदेश जहाँ हुनुहुन्छ तपाईँहरू सकेको चाहिँ सहयोग गरिदिनु हुन म यहाँ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई झोरले जेरु सिंहको नमस्कार। हामी खास गरी आज प्रारम्भमा नै भनिसकिएको छ, आज हामी एकजना बिरामी, खास गरी हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य तथा मगर युवा सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष गगन पुन मगरको बहिनी को बच्चा, खास गरी चाहिँ बागलुङ जिल्ला, खास गरी तमान गाउँपालिका वडा नम्बर 1 निवासी शेरबहादुर अर्गेजा मगर, केशबहादुर अर्गेजा मगरको छोरी 5 महिनाको हिमानी अर्गेजा मगरको चाहिँ कलेजो खराब भई कान्ति बाल हस्पिटलमा चाहिँ महाराजगञ्जमा उपचार गराइरहनु भएको छ। र त्यो उपचार गर्नका लागि डाक्टरको भनाइअनुसार 45 लाखभन्दा बढी खर्च लाग्छ भन्ने चाहिँ डाक्टरको चाहिँ हो छ। र यो उपचारको लागि चाहिँ यहाँ अब स्टार हस्पिटलमा पनि चेकअप गराइसक्नु भएको छ। त्यसपछि अहिले मैले भने टिचिङ हस्पिटलमा यो उसमा पनि कान्ति बाल टिचिङ हस्पिटलमा पनि देखाउनु भएको छ। त्यो सँगसँगै उहाँले चाहिँ यो वीर हस्पिटलमा पनि देखाउनु भएको छ चेकअप गर्न। अनि मैले अघि भने चाहिँ कान्ति बाल हस्पिटलमा पनि उहाँले यो चाहिँ देखाउनु भएको छ। र सबैतिर चाहिँ गर्ने भइसकेपछि यो नेपालमा हुने सम्भावना कम देखिएको हुनाले यसलाई उपचारको लागि चाहिँ इन्डिया भारतमा लैजाने भन्ने तयारी छ।
र घरको पारिवारिक चाहिँ स्वास्थ्य आर्थिक अवस्था चाहिँ अत्यन्तै नाजुक भएको हुनाले हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट पनि हामीले यो सिफारिस गरेका छौँ। यो सिफारिसलाई आधार मानेर यहाँहरूले आफ्नो तौर तरिकाबाट सबैले, किनभने एउटा सानो बच्चाको जीवन हामीले बचाउन सक्यौँ भने वास्तवमा मान्छे जन्मिसकेपछि एकपटक हामी मर्ने नै हो, तर हामीले आफ्नो 5 रुपियाँ, आफ्नो 50 रुपियाँ, 100 रुपियाँ, 1000, 1500 रुपियाँ कसैलाई सहयोग गर्दै गर्दाखेरि चाहिँ कसैको जीवन बच्छ भने चाहिँ त्यो सच्चा चाहिँ धर्म त्यही हुन्छ। वास्तवमा चाहिँ कुन धर्म के धर्म भन्ने भन्दा पनि मानवीय धर्म त्यो नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सानो नानीलाई बचाउनु पर्ने हामी सबैको कर्तव्य हो र सबैलाई हार्दिक आह्वान र अनुरोध पनि गर्न चाहन्छु। नेपाल मगर सङ्घले विगत लामो समयदेखि यहाँलाई लाग्न सक्छ। नेपाल मगर सङ्घले हरेक दिन हरेक चाहिँ हप्तैपछि चाहिँ किन यस्तो सहयोग आह्वान गर्छ, मगर सङ्घको चाहिँ काम केही छैन कि क्या हो भन्ने पनि लाग्न सक्छ। तर हाम्रो चाहिँ कर्तव्य दुःखमा अप्ठ्यारोमा परेका जो कोहीलाई पनि सहयोग गर्नुपर्ने हाम्रो कर्तव्य भएको हुनाले यो आह्वान हामीले संस्थागत रूपमा नेपाल मगर सङ्घ केन्द्रीय समितितर्फबाट र हामी सबैले चाहिँ यो आह्वान गरेका छौँ। यो आह्वान मानवीय संवेदनाको लागि, मानवीय सहयोगको लागि यो आह्वान हो, सहयोग हो। त्यस कारणले गर्दाखेरि नि हिमानी अर्गेजा मगर सानो नानी छ, पक्कै पनि एउटा आमालाई बाउलाई बच्चा जन्माइसकेपछि त्यसलाई लालन पालन गर्ने, हुर्काउने र त्यसलाई चाहिँ शिक्षा दीक्षा गरेर चाहिँ एउटा सक्षम सबल बनाउने एउटा चाहिँ चाहना हुन्छ। त्यो चाहनालाई पुरा गर्ने पनि तपाईँ हाम्रो कर्तव्य भएको हुनाले हामी सबैले यो नानीलाई उपचार गर्नलाई, किनभने यहाँ चाहिँ दिल्लीमा उपचार गर्दाखेरि करिब करिब चाहिँ 90% चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ डक्टरको चाहिँ कुरा पनि छ। त्यस कारणले गर्दाखेरि पनि यो बच्चा बचाउनु पर्ने हाम्रो कर्तव्य भएको हुनाले पनि हामी सबैलाई अब आफ्नो तौर तरिकाबाट तपाईँले हामीले एक दिन चिया नखाने पैसा, एक दिन खाजा नखाने पैसा हामीले बचत गरेर चाहिँ एउटा चाहिँ मृत्यु र चाहिँ अब जीवनसँग सङ्घर्ष गरिरहेको सानो नानी जो अबोध बालिका छ, त्यो बालिकालाई चाहिँ बचाउनु पर्ने तपाईँ हामी सबैको कर्तव्य हो। यही आह्वान गर्न चाहन्छु र मगर सङ्घ तर्फबाट महासचिवले हस्ताक्षर गरेको यो चाहिँ अपिल हामी सबैले जारी गरिसकेका छौँ र यही अनुसार चाहिँ यहाँहरू सबैले यहाँ ब्याङ्क खाता नम्बर पनि राखिएको छ र खास गरी केश बहादुर अर्गेजा मगर चाहिँ उहाँको बुवाको नामबाट ब्याङ्क खाता खोलिएको छ। यो चाहिँ अहिले चाहिँ ग्लोवल आइएमइ ब्याङ्क गंगबुको शाखामा खोलिएको छ। यो खाता नम्बर पनि यहाँ राखिएको छ। यो खाता नम्बरमा यहाँहरूले जति लाग्छ, जति तपाईँलाई लाग्छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ जति सक्नुहुन्छ त्यति सहयोग गरेर चाहिँ मानवीय चाहिँ संवेदना, मानवीय चाहिँ पुण्य कमाउनु हुन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र नेपाल मगर सङ्घको अभियान भाषा, संस्कार, संस्कृति, पहिचान, वेशभूषा बचाउने अभियान छँदैछ, तर सँगसँगै मानवीय चाहिँ संवेदनामा पनि काम गर्ने हाम्रो अभियान भएको हुनाले पनि योतर्फ पनि हामीले काम गरिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यस कारणले गर्दा तेरो मेरो नभनिकन, हाम्रो अथवा उसको नभनिकन चाहिँ यो सबै चाहिँ हाम्रो सन्तान हो, सन्तति हो, त्यसलाई बचाउनु पर्ने हाम्रो कर्तव्य भएको हुनाले यही आह्वान गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। र यो बाबा आमाको चाहिँ पीडालाई, रोदनलाई यहाँहरू सबैले बुझेर यहाँहरू सबैले सहयोग गर्नुहुन्छ। र हामी अहिले चाहिँ उहाँहरूकै जहाँ उहाँले उपचार गर्नुभएको थियो कान्ति बालकान्ति हस्पिटलमा, हिजो मात्रै डिस्चार्ज गरेर आज घरमा चाहिँ बच्चालाई रेस्ट गराइरहनु भएको छ र छिट्टै उहाँहरू चाहिँ दिल्ली उपचार गर्न जाने भन्ने तयारी छ। त्यस कारणले गर्दाखेरि पनि अब छिटोभन्दा छिटो यहाँहरूले सहयोग गरिदिनु भयो भने त्यो कुरा चाहिँ हामी सबैले चाहिँ उहाँलाई चाहिँ न्याय हुन्छ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु सबैलाई। ल यो चाहिँ भिडियो सबैले सेयर गरिदिनु होला, सक्नुहुन्छ केही सहयोग गरिदिनु होला, नसक्यो भने चाहिँ आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा, टिकटकमा, ट्विटरमा लगायत सञ्जालमा चाहिँ सबै सञ्जालमा चाहिँ सबैले सेयर गरिदिनु होला, यही आह्वान गर्न चाहन्छु। धन्यवाद।